यही हो कि हामीले माथिदेखि देखिन्थ्यो नि जुन शिवजी जस्तो, त्यो चाहिँ यही हो। यता देख्न सक्नुहुन्छ, यतातिर चाहिँ यस्तो रहेछ। वा हेर न कस्तो राम्रो गेट जस्तै टाइपको के यो बुट्टाहरू। हामी चाहिँ भित्र जान पाइँदैन होला कि होइन कि। Oh my God, त्रिशूल। हेलो एभ्रिवन, नमस्कार सबैजनालाई। Welcome back to my new vlog, new day new भ्लगमा मैले फेरि पनि स्वागत गरेँ साथीहरू सबैजनालाई। म प्रेरणा मगर। आज चाहिँ हामी तातोपानीदेखि वालिङसम्मको यात्रा छ साथीहरू हाम्रो। हामी चाहिँ बिचमा बागलुङ कालिका घुम्दै घुम्दै जान्छौँ। बाटोमा के के हुन्छ सबै देखाउँछु साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ 5 बजेको छ। हामी चाहिँ बिहानै उठेर रेडी भएर अब हिँड्नु आँटेको। यतातिर मेरो साथीहरू छन्, यता हेर ल, हेलो, राम्री राम्री भएर बस्दैछन्। हामी चाहिँ यहाँ बसेको। अब हामी बाहिर जान्छौँ, तल गएर चिया सिया खाएर जाने हो। अब हामी बाई बाई तातोपानी भन्दै यहाँबाट निस्क्यौँ साथीहरू। हेलो साथीहरू, म चाहिँ अहिले के मन्दिर गरेँ, गणेश्वर मन्दिरमा आएको छु। म्याग्दीको बेनीभन्दा अलि माथिपट्टि आयौँ साथीहरू। यहाँको भ्यू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ढुङ्गाको शिवजी होइन, यहाँ चाहिँ ढुङ्गाको शिवजी छ कि ठ्याक्क छापिएकोवाला छ ढुङ्गाको। कस्तो राम्रो छ यहाँबाट हेर्दाखेरि, म हजुरहरूलाई देखाउँछु। यहाँनिर चाहिँ यहाँ शिवजीको ठ्याक्क मूर्ति छ। यहाँ चाहिँ गणेश्वर मन्दिर भन्छ साथीहरू। हामी चाहिँ अब यहाँ तल पूजा गर्न जानु आँटेको। कस्तो ठुलो त्रिशूल पनि रहेछ नि यहाँ। यहाँ माथि त जान मिल्दैन होला होइन? यहाँ माथि जान मिल्दैन? मिल्छ।
हेलो कस्तो गोल्डन, पहिले सम्झ गोल्डन कस्तो राम्रो स्कुटरमा
हेलो, कस्तो राम्रो देखेको। केमा राख्ने यो?
स्कुटरमा।
लिएर हिँड घर।
ए मैले मेरो पनि छ नयाँ स्कुटर।
दाइले चलाउनुहुन्छ नि स्कुटर, दाइलाई दिनु, आफू आफूलाई दिनुहुन्न अरे किन मैले त्यस्तो हो कि मैले नत्र मैले किनिसकेको कि उहाँ।
आफूले आफूलाई दिनुहुन्न कि दाइले तपाईँलाई, तपाईँले दाइलाई दिनु पर्यो कि त्यस्तो।
लु यहाँ यस्तो राम्रो ठाउँहरू छ, के गर्नु। तर नेपालमा नि धेरै राम्रो राम्रो ठाउँहरू छ कि उस प्रमोट नभएर लाइक हुन्छ नि, अलिक म्यानेज चाहिँ अलिक कम भएर नत्र कस्तो राम्रो राम्रो हेर्नु न यहाँ। यो देखेर मलाई कस्तो अचम्म लाग्यो क्या, ढुङ्गाको पुरै उसकै ढुङ्गाको नै शिवजीको मूर्ति भएको क्या ढुङ्गामा। म चाहिँ पूजाको सामान किनेर पूजा गर्न हिँडिसकेँ साथीहरू। लास्टै महँगो हो पूजाको सामान नि, 20 रुपियाँ गरेर अगरबत्तीलाई। तर जे भए पनि पूजा गर्न आएको नि, पूजा गर्न आएको नि त पूजा गरिहाल्नु पर्यो। यतातिर यस्तो छ मान्छेहरू। हामी चाहिँ नपस्ने भनेको थियौँ कि यहाँ। मलाई गाडी लागेको छ नि त, त्यही भएर म चाहिँ नझरौँ कि भनेको। अनि एकदम यस्तो राम्रो मन्दिर होइन, अब टाढा टाढादेखि पनि आउनुहुन्छ नि त, धेरै मात्रामा चाहिँ इन्डियनहरू आउनुहुन्छ होला भन्ने गरेँ। अनि त्यसपछि उहाँ टाढा टाढाको मान्छेहरू त आउनुहुन्छ र होइन। हामी चाहिँ यहीँ माथि बाटो हो नि त, यहीँ माथि बाटोदेखि चाहिँ यहाँ तल किन नझर्ने भनेर झरेको। तर राम्रो छ साथीहरू एकदमै यहाँको भ्यूहरू। यहाँनिर यस्तो देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ धेरै भिडियो बनाएर बस्न नि भएको छैन कि, किनकि म छुट्छु नि त धेरै ठाउँहरूमा, म छुटिरहेको छु कि भिडियो बनाए म एक्लै हुन्छु नि त, साथीहरू पनि छैनन्। त्यसपछि साथीहरू छन् अगाडि जान्छन्, अनि त्यसपछि एकदम मिल्ने खालको साथीहरू छैन। त्यही भएर हामी चाहिँ यसरी म चाहिँ एक्लै एक्लै फत्तर फत्तर बाउलाई जस्तो हिँडिरहेको हुन्छु। यहाँहरू चाहिँ अहिले फोटो खिच्न आँट्नु भएछ, अहिले पछि आएर खिचेको भए भइहाल्थ्यो नि। यहाँ हेर्न सक्नुहुन्छ। तर पूजा चाहिँ कहाँदेखि सुरु गर्ने भनेर मलाई थाहै भएन कि। ओ my God, त्रिशूल जुत्ता काटेर जाने हो। अब मलाई सरी, के नि हुन्न के, मलाई त थाहै नभएको भए जुत्ता काटेर जानुपर्छ भने त बिर्सेको। जुत्ता चप्पल बाहिर त देखेर चाहिँ म चाहिँ सुई सुई यताको ढोकाबाट छिरेँ कि। देखाउन चाहिँ मिल्छ कि मिल्दैन मलाई थाहा भएन, तर मैले भिडियो चाहिँ बनाउँछु के अरे कस्तो हुन्छ। मुक्तिनाथमा त माथि मन्दिरमा त भिडियो बनाउन पाइन्थेन नि त मुक्तिनाथमा, अनि त्यही भएर यहाँनिर चाहिँ पाइन्छ कि पाइन्न भन्ने त अलिक उस भयो। पहिला चाहिँ हामी यहाँदेखि घुम्ने है छ। यहाँनिर यस्तो छ त्रिशूलहरू पूजा गर्ने। सुरुमा म चाहिँ यहाँदेखि घुम्छु, पछि हेरौँला है। म चाहिँ एक्लै भयो क्या, तिनीहरू हुँ तर अगाडि आउने अगाडि नै आइसक्यो, पछाडि आउने चाहिँ छोडिदिए, मतलब हुन्छ नि पछाडि आउने पछाडि नै छन् कि।
यहाँनिर चाहिँ खोला बगिरहेको छ साथीहरू, खोला भन्दा नि गण्डकी। यस्तो छ साथीहरू, यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यतातिर यस्तो डाँडा पाखा, यहाँनिर यस्तो राम्रो रमाइलो ठाउँ, यहाँ दुर्गा माता हुनुहुँदो रहेछ। यस्तै छ। भिडियो बनाउने चक्करमा म साथीहरूसँग कति छुटे छुटे फोटो खिच्न नि पाएको छैन, मैले केही गर्नै पाएको छैन।
वृन्दावन बाके बिहारी लाल का, कृष्ण लाल का,
भनेको जस्तो फोटो एउटा नि आएको छैन, के गर्नु लास्टै गाह्रो भयो कि। यहाँनिर चाहिँ शिवजीको यही हो कि हामीले माथिदेखि देखिन्थ्यो नि जुन शिवजी जस्तो, यो चाहिँ यही हो।
श्री कृष्णद्वारी महाप्रभु का,
यता देख्न सक्नुहुन्छ, यतातिर चाहिँ यस्तो रहेछ। मन्दिरको अगाडितिर चाहिँ भिडियो बनाउन नपाउने रहेछ, अनि त्यही भएर मन्दिरको भित्र चाहिँ भिडियो बनाउन नपाउँदो रहेछ।
कालिका भगवती का, श्री मालिका भगवती का, श्री वृंदावासिनी भगवती का, श्री लक्ष्मी माता का, श्री गौरी माता का, श्री नवमी का, श्री अन्नदान क्षेत्र का, श्री सत्य सनातन
मैले त्यतातिर भिडियो बनाएको छैन। अब यता हेर्न सक्नुहुन्छ हजुरहरूले, वा माथिदेखि यता यस्तो यस्तो छ। ए यहाँनिर चाहिँ कमलको फुल यस्तो यस्तो पनि रहेछ साथीहरू, यस्तो छ, हेर्न सक्नुहुन्छ। यता यस्तो छ, के गर्नु।
शान्ति
माथिदेखि पुरै ढुङ्गा, यस्तो ढुङ्गामा चाहिँ शिवको मूर्ति।
शान्ति
वाउ, तर कस्तो राम्रो छ। यहाँदेखि चाहिँ अलिक क्लियर आउन राम्रो देखिन्न, उता तल गएर चाहिँ माथिदेखि डाँडादेखि चाहिँ एकदमै राम्रो देखिन्छ। मैले त्यो सिन हालेको छु, एकचोटि राम्रोसँग हेरिदिनु होला साथीहरू सबैजनाले।
शान्तिर्भवत सर्वारेष शान्तिर्भवत।
उही झन्डै चिप्लेर लडेको। यहाँ शिवलिङ्ग छ, यस्तो छ यहाँनिर चाहिँ।
यं ब्रह्म वरुणं कुर्वन्ति सवे वेदै सङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावसितदक्षतेन।
त्यही हो, फोटो खिच्न भिडियोहरू बनाउन चाहिँ पाएन। मलाई एकदमै कस्तो कस्तो फिल भइरहेको छ कि एक्लै अब सबैले आफ्नो सुरमा फोटो खिच्न लाउँछन्, भिडियो बनाउन लाउँछ, म आफू एक्लै भन्छ क्या, गाह्रो भयो। ल अब चाहिँ हामी यहाँदेखि निस्किनु लागेको साथीहरू, सबले छोडेर गइसक्यो, यिनीर म मात्र छौँ। अब हामी जान्छौँ। मलाई एउटा प्लास्टिक चाहियो कि, हामी चाहिँ गयौँ ल, यहाँदेखि गयौँ। अब उता बागलुङ गएर भेटौँला फेरि है ल। यसै दुईवटा फोटो बनाउनु पऱ्यो, भिडियो बनाउनु पऱ्यो भनेको भ्याउँदै भ्याएन कि, हतार हतार भयो। यहाँनिर चाहिँ 108 चोटि यो यस्तो यस्तो घुम्ने ठाउँ रहेछ कि, यहाँनिर घुमी घुमी 108 चोटि पुर्याउने होला लाइक हुन्छ नि, यहाँ लिङ्ग छ नि त, 108वटा लिङ्ग हुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ घुम्ने हो। हामी चाहिँ घुमिसक्यौँ, घुम्यौँ, अब ठिकै छ। अब हामी जान्छौँ, हामी एकदमै लेट भइसक्यौँ, के गर्नु। यहाँनिर चाहिँ यस्तो यस्तो देख्न सक्नुहुन्छ हजुरहरूले। घुमेको भिडियो चाहिँ बनाउन पाएन, आफै बनाइरहेको छु मैले। गाह्रो छ नि पर्खन। हामी चाहिँ यहाँबाट निस्क्यौँ साथीहरू। अब ल हामी चाहिँ बागलुङ कालिका मन्दिर आयौँ साथीहरू। ए भगवती कालिका भगवती मन्दिर प्रवेशद्वार गेट चाहिँ यता छ। हामी चाहिँ यता पूजाको सामानहरू किन्न जान्छौँ। अहिले चाहिँ हामी यहाँ फाइनल्ली बागलुङ कालिका आयौँ साथीहरू।
सबै भएको 500, सादाको 200। हजुर म्याम 400, 500को
400 यो 200को लिएर म चाहिँ पूजा गर्न लागेँ साथीहरू, के गर्नु त। अगरबत्ती पनि छ यहीँ, ए यहाँ अगरबत्ती पनि छ। म चाहिँ अब पूजा गर्न लागेँ त मेरो साथीहरू फोटो खिच्न जाँदै हुनुहुन्छ। सबैजना अगाडि गइसक्नुभयो, हामी मात्र पछाडि छौँ। यहाँनिर चाहिँ यहाँ अर्को छुट्टै मन्दिर रहेछ।
यहाँ ढाड मिच्यो भने रोग लाग्न ढाडको
यहाँ चाहिँ उता पूजा गरेर आएपछि यहाँ ढाड मिच्नुपर्छ अरे। यहाँ ढाड मिच्यो भने चाहिँ ढाडहरू दुख्दैन भन्ने प्रचलन रहेछ साथीहरू। के गर्नु अब, हामी चाहिँ के भन्छ अरे, परम्परा मान्ने मान्छे पऱ्यौँ। अब हामीले जसले जे जे भन्छ त्यही त्यही गर्छौँ। त्यही हो साथीहरू। उता माथि पूजा गरेर आएपछि चाहिँ यहाँनिर यस्तो यस्तो गरेर ढाड उस गर्नुपर्छ नि हौ। अब हामी अगाडि गयौँ, वहाँ गएर भेट्छौँ। मेरो मोबाइलमा चार्ज नै छैन, त्यही भएर छिटो छिटो भिडियो बनाउनु पर्छ हामी चाहिँ जम्मै। अनि हामी छिटो छिटो जान्छौँ। हामीसँग चाहिँ जम्मा आधा घन्टाको टाइम छ। अब 10 बजी चाहिँ ठ्याक्कै यहाँ तल उसमा आएर खाजा खाने अरे। अनि हामी फेरि पोखरातिर जान्छौँ साथीहरू। त्यही भएर हामी चाहिँ हतार हतार हिँडिरहेको छौँ। तर एकदम कस्तो आनन्दवाला आएको क्या होइन।
गेट जस्तो के
अनि यहाँ आएर यस्तो यहाँनिरको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। तर आज चाहिँ हामी अलिक धेरै धेरै ठाउँमा घुमे जस्तो फिल आइरहेको मलाई होइन। हिजो टाइम पाइयो।
टाइम पाइएछ भने
हिजो चाहिँ हामी उता उसमा मुक्तिनाथमा मात्र गयौँ अनि खासै उस भएन नि त। अनि आज फेरि त्यहाँ गणेश्वर मन्दिर नि गयौँ। अनि त्यसपछि यहाँ बागलुङ कालिका नि आयौँ। वा हेर न कस्तो राम्रो गेट जस्तै टाइपको के यो बुट्टाहरू। हजुर ल आउनु जाऊँ कालिका भगवती मन्दिर। कस्तो गेट जसरी बनाएको त होइन त, यो आफै भएको हो।
हामी चाहिँ बागलुङ कालिका मन्दिर आएको।
त्यस्तो राम्रो छ, के गर्नु।
हामी यता मन्दिर आयो,
बागलुङ कालिका, बागलुङ कालिका।
त्यही के बागलुङ कालिका मन्दिर।
ल अब माथि नै गएर भेटौँ न साथीहरू।
अहिले यता आइयो।
5 मिनट जति हिँड्नुपर्छ अरे, 5 मिनट हिँडेपछि पुगिन्छ।
म त अस्ति नै नि आएर पूजा गरेको।
माथितिर गएर हेरौँला।
अन्त
हो फाइनल्ली गाइस मन्दिर पनि आयौँ हामी। हो थकै लाग्यो, गाडी लागेछ, भोक लागेछ, के गर्नु। म एकचोटि सर मन्दिर देखाइदिन्छु अनि एकैचोटि पछि उस गरौँला है, यहाँ के के छ भनेर सबै एकचोटि देखाइदिन्छु। यतातिर जुत्ता चप्पल राख्ने ठाउँ रहेछ, जुत्ता चप्पल राख्न होइन सरिसमा फोटो खिच्ने ठाउँहरू। यहाँको मन्दिर यस्तो छ, यहाँको मन्दिर हेर्न सक्नुहुन्छ। लु मेन मन्दिर चाहिँ यो हो, यहाँ हो हामी पूजा गर्ने। हामी चाहिँ भित्र जान पाइँदैन होला कि यहाँ पनि, होइन
जाउँ भित्र पूजा के खानु किन आएको त नि फेरि?
होइन कि मतलब वहीँ उसमा पुजारीले गरिदिने होला नि पूजा त।
तिम्रो फोनको एउटा गराइदेऊ न।
कसैको फोन छुनै मन लागेन कि छोरीको सही हुन मन्जु दिदी आउनुहुन्छ अहिले।
तेरो प्रीति यता ऊ के दिन्छ कि जाऊ लिएर आऊ।
अब
नारिवल कहाँ फुटाउने दिदी?
हामी चाहिँ यहाँ नरिवल फुटाल्दैछौँ साथीहरू। नरिवल फोर्ने ठाउँ लेखेको रहेछ यहाँ।
त्यो नफाला
अब चाहिँ नरिवल फुटाल्ने कस्तो खानै नखाएको जस्तो बोलेँ म त। छ्या ऊ यतातिर उस्ने रहेछ क्या हो। टिका पहिला यहाँ नरिवल फुटालेर नि लाउने त मृग। यो उस के गरे यहाँनिर यहाँ आउन।
ल फुटाइछ
लु अब म चाहिँ नरिवल फुटाल्न लगाएको साथीहरू। पूजा गरेको भिडियो चाहिँ सबै बनाउन पाएन।
मजाले गर्नु है,
कसरी हो म सक्दिनँ होला।
उल्टै पार्नु के त्यसलाई, नरिवललाई यसरी अर्को साइडबाट फर्काउनु त।
कसलाई यसरी
होइन कि नरिवलको साइज।
एकैचोटिमा?
औ ओहो
मेरो बलै छैन, म त सक्दिनँ।
बल नभएकोलाई गाह्रै हुन्छ नि त। ल तान्नु त मजाले गर त।
बरु मैले उस्तो गरेर फुटाल्न सक्थेँ हातले हानेर।
यहाँ पनि हो बहिनी। फुटो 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 फुट्यो,
यो पानी चाहिँ अलिअलि हाल्नुपर्छ होला।
त्यही हो।
के गर्नु बल नभएपछि गाह्रो छ।
आयो ल, म उता जान्छु है त नानी।
पानी कता हो र हाल्ने? यही हो। ल साथीहरू हामी चाहिँ यहाँ पूजा गरेर सकिसक्यौँ। अब यस्तै छ यहाँको मन्दिरहरू, यस्तो छ। पुरै खिच्न चाहिँ पाएन भिडियो बनाउनलाई। यतातिर हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ। पुरै भिडियो बनाउन चाहिँ पाएन, के गर्नु गाह्रो भयो, अबेला भइसक्यो नि त हामीलाई। अब त्यही हो, एकजना यसरी घुम्ने गरेर आएको भए पो हुन्छ र होइन। यता यस्तो बाटो लाइक घुम्ने भनेर त आएको, तर यसरी टाइम चाहिँ छैन हामीसँग। 10 बजे फेरि उहाँ तल जानुपर्छ। अनि यतातिर चाहिँ परेवा उडाउने ठाउँ रहेछ। अब यस्तै छ साथीहरू, के गर्नु, पछि आएछ भने फेरि राम्रोसँग हेरौँला होइन। बागलुङ कालिका माताले सबैको रक्षा गरून्, त्यही भन्न चाहन्छु मैले चाहिँ। अब यस्तै भयो, पुरै भिडियो चाहिँ लिन पाएन, यति मात्र भयो। उहाँ माथिनिर चाहिँ अरूहरू उस पनि छ के, जू जस्तो टाइपको कि, त्यहाँ मृगहरू पनि छ। अब हेर्न सक्नुहुन्छ मन्दिर यही हो क्यारे। के गर्नु त नि, अब भिडियो बनाउन राम्रोसँग पाइएन, त्यसको लागि म क्षमा प्रार्थी छु साथीहरू भन्दै हामी चाहिँ अहिले यहाँ मन्दिरदेखि निस्क्यौँ। ल साथीहरू हामी चाहिँ यहाँ तल अघिको भन्थ्यो नि यस्तो ढाड यस्तो घोसक्नेवाला, कहाँ हो त नि उस गर्ने
के गर्नु, डाँडो त फेरि कुन रुखमा
ढाड यस्तो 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 गर्नुपर्छ, यही रुखमा आएछ के, यस्तो गर्नुपर्छ भन्नुभएको थियो। अहिले चाहिँ हामी यहाँ आयौँ। अब हामी यहाँदेखि जाँदैछौँ साथीहरू। म चाहिँ यहाँबाट बाहिर निस्किन्छु। अब हामी खाजासाजा खाएर जान्छौँ। त्यही हो, भिडियोहरू चाहिँ हामीले कस्तो उसै गराएनौँ क्या हो कि राम्रोसँग। ल साथीहरू यहाँको यस्तो मन्दिर देख्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ अब जान्छौँ उता खाजासाजा खान्छौँ। खाजा खाएको भिडियो बनाउन भ्याएछु भने बनाउँछु।
यही रुख होला त।
यही रुखमा छ होला ढाड घोसक्ने भन्नुभएको, तर हामी चाहिँ घोसकेनौँ। के गर्नु त नि, यत्रो ठुलो ठुलो रुख छ यतातिर। ल अब हामी गयौँ उतातिर, सामानहरू लाइक हुन्छ नि प्रसादहरू किन्छौँ अनि जान्छौँ हामी। यता बाख्रा पूजा गर्न ल्याउनु भएको रहेछ। ऊ यहाँ माथि हेर न गेटको उसमा कस्तो परेवा बसेको यहाँ माथि।
कहाँ
देख्यौ यहाँ भिडियोमा चाहिँ देखिएन, उहाँ गेटमाथि पऱ्यो, तिम्रो आँखाले देख्दैनौ हो कि साँच्ची भनेको मैले पनि देख्दिनँ। अन्त
कहाँ गेटमा मैले चस्मा लिएर त्यही भएर मैले चस्मा बोकेर आएको त्यही नै
हामी चाहिँ अब खाजा साजा खाएर निस्किन्छौँ साथीहरू। म भिडियो यहीँ इन्ड गरिदिनुपर्छ क्या होइन, बनाउन छ त्यो। ल अब हामी चाहिँ यहाँदेखि निस्किन्छौँ साथीहरू। भिडियो धेरै लामो हुन्छ, त्यही भएर मैले चाहिँ भिडियो आजको भिडियो भनौँ न उता जलेश्वर र यहाँको बागलुङ कालिकाको भिडियो चाहिँ मैले दुइटा एकै ठाउँमा राख्छु, यहीँ इन्ड गरिदिन्छु मैले। अनि अब हामी यहाँदेखि पोखरातिर फर्किन्छौँ नि त, यो समय देऊ त एकचोटि। अब हामी यहाँदेखि पोखरातिर फर्किन्छौँ नि, अनि पोखराको भिडियो चाहिँ हात गल्यो। अब हामी चाहिँ यहाँदेखि पोखरातिर फर्किन्छौँ। पोखरातिर फर्केको भिडियो चाहिँ मैले पछि हाल्छु, अर्को पार्टमा हाल्छु। त्यही भएर साथीहरू आजको भिडियो कस्तो रह्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्न नभुल्नु होला साथीहरू। धेरै माया गरिदिनु होला मलाई। मैले चाहिँ भिडियो हाल्दै हाल्दै जान्छु, मलाई एकदम सपोर्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मलाई चाहिँ बोल्न नि आउन खासै, मान्छेहरू धेरै भयो भने लाज लागिहाल्छ, लाज लाग्छ, लाइक हुन्छ नि सुरु सुरु भएर कि खै के हो। मलाई चाहिँ मान्छेहरू धेरै भयो भने बोल्न डर लाग्छ, लाज लाग्छ कि धेरै बेर सुरु भएर कि के हो त्यो त थाहा भएन, तर त्यही हो, राम्रो गर्दै जान्छु। मेरो भिडियो चाहिँ यसरी माया गरिदिनु होला साथीहरू भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।